खुबी नभएको सरकारले भारत र चीनको सिमानालाई लिएर झनै विवाद बढाएको केपी शर्मा ओलीको सरकारलाई आरोप। लेखराज रेग्मीको सरकारलाई प्रश्न, संवैधानिक अभ्यास कतातिर लम्किँदैछ? लोसपाले बनायो प्रदेश नम्बर 2 मा संसदीय दलको विधानसभा। नेकपा एमाले नेता ज्ञवालीको सरकारलाई चुनौती, एमाले बिना संसदमा एमसीसी पास गरेर देखाऊ। सुदूरपश्चिम प्रदेश अर्थमन्त्री तामाङ र राज्यमन्त्री बोहराले लिए बिहानै शपथ ग्रहण। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आक्रोशित, भरममा परेर एमालेमै रहेका साथीहरू ढिलो चाँडो एकीकृत समाजवादीमै फर्किन्छन्। ऊर्जा मन्त्री पम्फा भूषाल र युई राजदूतावासको बिहानै भेटवार्ता शिष्टाचार। सभामुख वरिष्ठ नेता र खनालबीच बिहानै भेटवार्ता। एकीकृत समाजवादी पार्टी क्षितिजको चम्किलो तारा हो माधव कुमार नेपालको निर्णय। दर्शक बिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शक बिन पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष महत्त्वपूर्ण छन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ज्ञवालीले एमाले सहयोग बिनै संसदबाट एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व गठबन्धन सरकारलाई चुनौती दिएका छन्। सङ्घीय राजधानी काठमाडौँ शुक्रबार भएको नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण सम्भाव्यता र विश्लेषण गोष्ठीका नेता ज्ञवालीले देउवा नेतृत्व गठबन्धन सरकारसँग बहुमत रहेकाले प्रतिपक्ष एमालेको सहयोग नलिई एमसीसी सदनबाट पारित गर्न चुनौती दिएका छन्। उनले यसअघिको एमाले नेतृत्व सरकारले एमसीसी पारित गर्न खोज्दा अहिलेको 5 दलीय सत्ता गठबन्धनमा रहेकै दलले सडकमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भनेर प्रश्न समेत गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 2 मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संसदीय दलको विधान तयार गरेको छ भने सांसदले लोकतान्त्रिक विधिबाट दलको नेता चयन गर्नुपर्ने आवाज उठाएपछि विधान तयार पारिएको सांसद परमेश्वर शाहले जानकारी दिएका छन्। उनका अनुसार विधान तयार भए पनि अनुमोदन असोज 4 पछि मात्र हुने भएको र तत्कालीन राजपाले संसदीय दलको विधान बनाएको बेला यतिबेला नेताको आदेशमा सांसद जितेन्द्र सोनलाई दलको नेता चयन गरेको थियो भने अहिले दलको नेतामा आकांक्षीको संख्या बढेपछि विधान तयार गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। सुदूरपश्चिम प्रदेशको आर्थिक मामला मन्त्रीमा तारा लामा तामाङले शपथ लिएका छन् भने नेकपा एकीकृत समाजवादीका तर्फबाट उनी मन्त्रीमा नियुक्ति भएका छन्। मुख्यमन्त्री त्रिलोचन भट्टले अर्थ राज्य मन्त्री माया तामाङ बोहरालाई नियुक्ति गरेका छन्। नवनियुक्ति मन्त्री राज्य मन्त्रीले शुक्रबार साँझ शपथ लिएका छन् भने भदौ 22 गते अर्थमन्त्री प्रकाश बहादुर शाह र अर्थ राज्यमन्त्री अर्चना गतबारले पदबाट राजीनामा दिएका थिए। तामाङ एमालेका पूर्व प्रमुख समेत रहेका छन् भने माया यसअघि नेकपा एमालेमा विवाद हुँदा अध्यक्ष केपी शर्मा ओली पक्षमा थिइन् भने तर मायाले 21 भदौमा एकीकृत समाजवादीको पक्षमा सनाखत गरेपछि उनलाई राज्य मन्त्रीमा नियुक्ति गरेको थियो। मन्त्री तारा लामा तामाङलाई प्रदेश नम्बर प्रमुख गङ्गा प्रसाद यादव र राज्यमन्त्री मायालाई मुख्यमन्त्री भट्टले शपथ गराए। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भरमका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताएका छन्। शनिबार एकीकृत वैदेशिक रोजगार व्यावसायिक सङ्गठन नेपालले आयोजना गरेको व्यवसायी भेलालाई बोल्दै अध्यक्ष नेपालले कतिपय नेताहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका नेताहरू ढिलो चाँडो एकीकृत समाजवादी पार्टीमा आउने बताएका छन्।
उनले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको उल्लेख गरेका छन्। पार्टीको 77वटै जिल्लामा सङ्गठन बनिरहेको पनि उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। दिनदिनै कर्मचारीहरूको सरुवा भएको छ भने गत मङ्गलबार गृह मन्त्रालयबाट ल्याइएका सहसचिवलाई भोलिपल्टै प्रमुख जिल्ला अधिकारी बनाएर सरुवा गरेको छ। मङ्गलबार मात्रै सरकारले 85 जना सचिवको सरुवा गरेको थियो भने त्यसको भोलिपल्टै सरकारले 16 जना प्रमुख जिल्ला अधिकारीको हेरफेर र सरुवा गरेको छ। गृहको अनुभव नै नभएकालाई समेत सिडिओ बनाएर पठाएको छ भने भूमि व्यवस्थापन तथा सरकारी तथा गरिबी निवारण मन्त्रालयबाट सरुवा भएका ऋषिराज तिवारी र दीपक कुमार पहाडीलाई पर्जीय बनाएर पठाइएको छ भने गृह सचिव टेकनारायण पाण्डे पनि भूमि व्यवस्थापन मन्त्रालयबाटै गृहमा सरुवा भएका छन्। उनले भूमि व्यवस्थापन रमा रहँदा विश्वास पात्र तिवारी र पहाडी गृहमा लगेर सिडिओ समेत बनाएका थिए। तिवारीलाई गृहमन्त्री बालकृष्ण खाँडको गृह जिल्ला रूपन्देहीको सिडिओ बनाएर पठाइएको छ भने पहाडी रामेछापको पर्जिया समेत बनेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले दल विभाजनका लागि सहज हुने गरी ल्याइएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश विरुद्धको मुद्दाको सुनवाईका लागि तोकिएको पेशी हेर्न नभ्याइनेमा परेको छ। शनिबार सो सम्बन्धी पेशी तोकिएको थियो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरप्रसाद खतिवडा, आनन्दमोहन भट्टराईको इजलासले उक्त पेशी हेर्न नभ्याइने सूचीमा पारेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपाले केन्द्रीय कमिटिको बैठक तनहुँको बन्दीपुरमा जारी राखेको छ भने असोज 5 सम्म चल्ने केन्द्रीय कमिटी बैठकमा समसामयिक एजेन्डा, भावी रणनीतिका विषयमा छलफल हुँदैछ। नेकपाका नेता प्रकाश साईका अनुसार आगामी कार्ययोजना, राजनीतिक एजेन्डा, रणनीति लगायतका विषयमा छलफल हुनेछ भने सरकारले प्रतिबन्ध फुकुवा गरेपछिको यो पहिलो केन्द्रीय कमिटी बैठक हो। अहिले पनि विप्लव नेतृत्व नेकपाका झन्डै 150 कार्यकर्ता जेलमा छन् भने नेकपाले उनीहरूको फुकुवाको माग गर्दै आएको छ। विप्लव नेतृत्व नेकपाले केन्द्रीय कमिटिको बैठकपछि पत्रकारसँग सम्मेलन गरी बैठकको निर्णय सार्वजनिक गर्ने जनाएको छ। मुख्यतः एमसिसी वैज्ञानिक समाजवादका लागि जनमत सङ्ग्रहालयका विषयमा बैठकमा छलफल हुनेछ भने बैठकमा पार्टीमा रहेका महासचिव विप्लवसहित केन्द्रीय स्तरका नेताहरूको सहभागी भएको छ। बैठकमा सहभागी केन्द्रीय नेताहरूले पत्रकारसँग सार्वजनिक अभिव्यक्ति दिन नपाउने गरी कडाई साथ गरिएको छ।